1.5-2 दशक अघि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को पेप्सीकोला टाउन प्लानिङमा बिहानको सूर्योदयसँगै फुटबलको चहल पहल सुरु हुन्थ्यो। साँझ अबेरसम्म स्थानीय बालबालिका, युवा खेलाडीहरू र फुटबल प्रेमीहरूले मैदान भरिभर हुन्थ्यो। यही मैदानबाट धेरै खेलाडीले आफ्नो फुटबल यात्रा सुरु गरे। सरस्वती युथ क्लबले नेपाली फुटबलमा आफ्नो पहिचान स्थापित गरिरहँदा पनि यो मैदानमा खेलाडीको पसिना बगेका थिए। सामाजिक युवा क्लब, प्लानिङ बोइज युनाइटेड र मनोहरा युनाइटेड क्लबहरूको जरा पनि यही मैदानमा भेटिन्छ। तर समयसँगै मैदानको अस्तित्व नै सङ्कटमा पर्यो। कोभिड-19 महामारीपछि फुटबल गतिविधि घट्दै गयो। मैदानमा हुने धुलो हिलो बगल बाहिर निस्किँदा घर र पसलमा सिसा फुट्ने, स्थानीयलाई चोटपटक लाग्ने जस्ता समस्या बढ्न थाले। यिनै समस्याहरूबीच काठमाडौँ महानगरपालिकाले मैदानलाई पार्कमा रूपान्तरण गर्ने अवधारणा अघि सार्यो, जसका कारण स्थानीय र फुटबल समुदायबीच लामो विवाद सुरु भयो। आज त्यही विवादको केन्द्र बनेको मैदान आधुनिक आर्टिफिसियल टर्फ सहितको पेप्सी फुटबल ग्राउन्डमा रूपान्तरित भएको छ। काठमाडौँ महानगरपालिकाको खेलकुद पूर्वाधारको स्वर्णिम गौरव आयोजना अन्तर्गत बनिरहेको पेप्सी फुटबल मैदानको निर्माण कार्य अहिले अन्तिम चरणतिर पुगेको छ। प्राविधिक परीक्षण र केही फिनिसिङ कार्य सम्पन्न भएपछि मैदान काठमाडौँ महानगरपालिकालाई औपचारिक हस्तान्तरणको तयारी भइरहेको छ। मैदान निर्माणको काम दुई चरणमा सम्पन्न भएको हो। पहिलो चरणको जिम्मेवारी विकेश सुनापाती दक्षिणकाली कन्स्ट्रक्सनले पाएको थियो। विकेश सुनापातीले पाइपलाइन र पूर्वाधार निर्माणको काम गर्यो। त्यसपछि आर्टिफिसियल टर्फ बिछ्याउने टेन्डर जेएसएस केएसएमले लिएको हो। दोस्रो चरणको निर्माण कार्यको समन्वय गरिरहेका जेएसएस केएसएमका प्रोप्राइटर प्रहलाद शाह निर्माणको अन्तिम चरणमा आइपुग्दा पनि सुरुवाती दिनहरू सम्झँदा भावुक हुन्छन्। शाहका अनुसार पहिलो चरणमा विकेश सुनापातीले आधारभूत संरचना निर्माण गरिसकेपछि पनि स्थानीय स्तरमा विवाद समाप्त भएको थिएन। धेरैले मैदान फुटबल खेलाडीका लागि मात्रै बन्ने, स्थानीयले प्रयोग गर्न नपाउने बुझाइराखेका थिए।
अब हामीले काम गर्ने बेलामा आएपछि कतिले पार्क बनाउने कन्ट्र्याक्ट एवार्ड भइसकेपछि होइन, त्यसपछि पनि कन्फ्लिक्टहरू आएको हो यहाँको स्थानीयहरूले होइन। तर खासै होइन, उहाँहरूको मेन थियो कि यो प्लेयरहरूको लागि मात्रै हुन्छ कि फुटबलको लागि मात्रै हुन्छ कि हामीलाई यसो घुम्न ठाउँ पनि चाहियो, फुटपाथ ट्र्याकहरू पनि चाहियो होइन। त्यो कुराहरू हामी कन्भिन्स गर्यो। अब यो यहाँ त एउटा तपाईँको फुटबल ग्राउन्डको कन्सेप्ट मात्रै छैन होइन, यहीँको पानी यहीँ सोच्न लगाउने, रिचार्ज गर्न लगाउने होइन, त्यो कुराहरूले पनि उहाँहरूले खुसी हुनुभएको छ।
सरस्वती युथ क्लबका पूर्व कप्तान एवं स्थानीयवासी कृष्ण गोपाल श्रेष्ठका लागि यो मैदान केवल संरचना होइन, जीवनको एउटा यात्रा हो।
हिलोमा खेल्दा मान्छेहरू अब यस्तो राम्रो ग्राउन्ड पाएपछि त त्यत्तिकै नै खुसी हुन्छ नि, होइन र? अब राम्रो नि भएको छ, बच्चाहरू खेल्न पाउँछ, स्थानीयहरू अब रमाउन पाउँछ यो राम्रो देखेपछि होइन, रमाइरहेको पनि छ। अस्ति अब त्यत्रो भइरहेछ होइन, ठिकै छ, राम्रो। अझ पनि अझ राम्रो गर्नु भयो भने, गऱ्यो भने अझ राम्रो हुन्छ।
श्रेष्ठका अनुसार मैदान जोगाउन स्थानीय फुटबल समुदायले निकै नै सङ्घर्ष गर्नु परेको थियो।
अब यो अब भन्यो भने भने जस्तो हुन्छ, धेरै नै दुःख, झगडा झैँ झगडा गर्दै गर्दै यो ग्राउन्ड बनाएको हो है। अहिलेलाई त अब अहिले पाउने मान्छेहरूले त अब खुसी मान्नुपर्छ। हामीले जुन झगडा गऱ्यौँ त्यो झगडाले अहिलेको यहाँको बच्चाहरूले यो माहौल पाए, नत्र त यो हुँदैन थियो। अस्ति पनि यहाँनिर पार्क बनाउने भनेर त्यत्रो खनिसकेको थियो, त्यो पनि लफडा गरेर बचाएको नै हामीले हो ग्राउन्डै होइन। अब अहिलेलाई त अब ठिक छ, राम्रो भयो, यो ग्राउन्ड बन्यो। पार्क बन्नुभन्दा ग्राउन्ड बनेको राम्रो हो।
श्रेष्ठले अब मैदान सञ्चालन र स्वामित्व लिन चारवटै division club Saraswati, planning, Manohara र सामाजिक क्लब एकजुट हुनुपर्ने बताए। उनको तर्क थियो, अहिले पनि नमिले कहिले।
चारवटा क्लब छ, यहाँको स्थानीय नगर सेवा समाज छ, सबैलाई इन्भल्भ नगरिकन यो ग्राउन्ड मेरो हो भनेर अहिले नि गऱ्यो भने फेरि विवादै चर्किन्छ, त्यो झगडाको बिउ नै हुन्छ। अब पनि मिलेन भने त यो ग्राउन्ड फेरि कहाँ पाइन्छ, अर्को महानगर लग्छ होइन, राष्ट्रिय खेलकुद परिषदले लिन्छ। त्यो भयो भने चाहिँ हामीलाई आफै छिर्नलाई नि गाह्रो हुन्छ नि त होइन, अरूको पर्मिसन लिनु पऱ्यो। अब अहिले हामी नै अब सबैजना मिल्यो भने त अब छिर्न पाइयो, यहाँको बुढा बच्चाहरू छिरेर खेल्न पायो नि त। अब राष्ट्रिय खेलकुद परिषद महानगरले लियो भने त फेरि खेल्न पाइयो त, पाइएन नि त, ताला लगाइन्छ, अब हामी हेरे हेरे हुन्छ।
सरस्वती युथ क्लबका अध्यक्ष उत्तम भण्डारीका अनुसार यो मैदान केवल खेल मैदान होइन, वडा नम्बर 32 को फुटबल इतिहास, सङ्घर्ष र पहिचानको प्रतीक हो।
मैदानको स्वामित्व लिने विषयमा उनी यसो भन्छन्।
देउताको महत्त्व तब हुन्छ जब चाहिँ नि हाम्रो शास्त्रले भनेअनुसारको हामी कहाँ देउता पनि छ, भूत पनि, सबै कुराहरू छ नि। तर हाम्रो पहिलो प्राथमिकता के हो भने हामी दाजुभाइ हो, मिलेर बस्नुपर्छ, मिलेर खेल्नुपर्छ। त्यो त कसैको निजी सम्पत्ति पनि होइन, कसैले बोकेर लाने पनि होइन। त्यसैले कसैले त्यसलाई म एक्लै सञ्चालन गरेर म खान्छु भन्ने पाउने अवस्था पनि छैन, किनभने यो सार्वजनिक चिज हो, सबैको साझा सम्पत्ति हो। साझा सम्पत्तिलाई साझा उद्देश्यको लागि कसरी मिलाउने भन्ने कुरा हो। यहाँ उत्पादन भएका खेलाडीहरू भोलि लेभल अनुसारको एमा खेल्ने लेभलकोले एबाट ए डिभिजन भएको क्लबबाट खेल्छ, बीको लेभलको खेलाडीले बी डिभिजनबाट खेल्छ, सीमा सी लेभल भएको खेलाडीहरूले सी डिभिजनबाट खेल्छ। र यसलाई चाहिँ नि सबै मिलेर हामी भाइचाराको नीति अनुसार कसैले कसैलाई पनि हेप्ने पेल्ने अथवा गलत मनसाय नराखिकन स्वच्छ उद्देश्य फुटबललाई जसरी पनि हामीले चाहिँ नि यो खेलाडी माझमा फुटबल खेल्न चाहने कुनै पनि एउटा व्यक्तिले चाहिँ नि त्यसलाई आफ्नो अपनत्व गर्न सकोस् र त्यसलाई चाहिँ क्लबहरूले एउटा जिम्मेवारीपूर्ण तरिकाले समिति मार्फत त्यसलाई उपभोग गरोस् भन्ने नीति अन्तर्गतै हामी अगाडि बढ्छौँ।
भण्डारीका अनुसार आधुनिक मैदान सञ्चालनमा आएपछि यसले मैदान अभावलाई केही हदसम्म परिपूर्ति गर्नेछ। फ्लड लाइट जडान गरिने हो भने बिहानदेखि रातिसम्म अभ्यास गर्न सकिनेछ। साथै उनले आउने दिनमा ग्रासरुट कार्यक्रमको योजना रहेको पनि बताए।
फ्लड लाइटको पनि अप्सन छ। अनि अब त्यो ग्राउन्ड भनेको चाहिँ कस्तो छ भने हामीले रोटेसन मिलाएर बिहानदेखि बेलुकासम्म नै प्रयोग गर्न सक्छौँ नि त। हिजो चाहिँ अवस्था के थियो भने ग्राउन्ड राम्रो थिएन अनि समस्या थियो। अब अहिले समस्या छैन, राति पनि गर्न सक्छौँ, बिहान पनि गर्न सक्छौँ, दिउँसो पनि गर्न सक्छौँ। त्यो मिलाउनलाई समस्या हुँदैन। जब समस्या हुन्छ तब कहीँ न कहीँ अब नेगेटिभ माइन्ड होइन, नेगेटिभ सोच अथवा म भन्ने भयो भने हुने त हो, नभए त हामी भनेपछि त समस्या हुँदैन, मिलिहाल्छ।
जेएसएस केएसएमले माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्सलाई टर्फिङ कार्यको सम्पूर्ण जिम्मेवारी दिएको थियो। पहिलो चरणको आधारभूत पूर्वाधार विकेश सुनापातीले निर्माण गरे पनि ड्रेनेज प्रणालीको डिजाइन, सतहको लेभलिङ, टर्फ जडानका लागि आवश्यक ग्रेडिङ र प्राविधिक मापदण्ड निर्धारणमा माउन्ट एभरेस्टको टोली सुरुदेखि नै संलग्न थियो। टर्फ एक्सपर्ट भूषालका अनुसार कृत्रिम टर्फ जडान सामान्य काम होइन।
यसको सर्फेस लेभल मिलाउनुपर्छ, ड्रेनेज सिस्टमहरू प्रपर हुनुपर्छ होइन। अनि अब फुटबल खेलको मैदानको जुन फिफा स्ट्यान्डर्डको जुन होइन लेभलदेखि लिएर जुन खालको क्वालिटी मेन्टेन गर्नुपर्छ त्यसमा चाहिँ अलि धेरै नै च्यालेन्जिङ छ भनौँ न।
भूषालका अनुसार मैदानमा प्रयोग गरिएको कृत्रिम घाँस फिफाको पाइल हाइट मापदण्ड अनुसार छ। महानगरपालिकाले तयार गरेको प्राविधिक विशिष्टता अनुसार उच्च गुणस्तरीय सामग्री प्रयोग गरिएको छ। नियमित मर्मत सम्भार भए यसको आयु 7 देखि 10 वर्ष रहने अपेक्षा गरिएको छ।
अब फिफा स्ट्यान्डर्ड पाइल हाइटमा छ होइन, क्वालिटी चाहिँ भनौँ न यो महानगरको स्पेसिफिकेसन अनुसार जुन मापदण्ड तोकिएको थियो टेन्डरमा त्यो अनुसारको छ। त्यसकारण मेरो विचारमा लाग्छ यो चाहिँ अलिकति लङ टर्म ड्युरेबल 7देखि 9-10 वर्षसम्म चाहिँ मजाले जान्छ जस्तो लाग्छ मलाई।
भूषालले यो मैदान अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने उद्देश्यले नभई नेपाली क्लब र खेलाडीको प्रशिक्षण आवश्यकतालाई ध्यानमा राखेर निर्माण गरिएको बताए।
यो चाहिँ प्रोपर यो ग्राउन्डको फोकस चाहिँ हामी ट्रेनिङ ग्राउन्डको लागि हो, जुन चाहिँ हाम्रो नेपाली फुटबलमा चाहिँ जुन फुटबल पिचेस ट्रेनिङ पिचेसहरूको अभाव छ त्यसलाई फुलफिल गर्न चाहिँ जुन काठमाडौँ महानगरपालिकाको यो स्वर्णिम योजना अन्तर्गतको एउटा वान अफ the एउटा प्रोजेक्ट चाहिँ भनौँ न। त्यसकारण यो इन्टरनेसनल फिल्ड वा टुर्नामेन्टको लागि चाहिँ इन्टरनेसनल टिमहरूको ट्रेनिङको लागि चाहिँ नहोला भन्छु म चाहिँ। हाम्रो ए डिभिजन, नेसनल लिग र अन्य अन्य हुन्छ नि स्कुल टुर्नामेन्ट वा अन्य ग्रासरुटको प्रोग्राम अनि भनौँ न हाम्रो डोमेस्टिक फुटबललाई चाहिँ यसले धेरै जुन ग्राउन्डको चाहिँ जुन स्क्यार्सिटी थियो त्यसलाई चाहिँ फुलफिल गर्छ जस्तो लाग्छ मलाई।
महानगरपालिकाबाट यस परियोजनाका साइट इन्जिनियर अर्जुन आर्यालका अनुसार अहिले मैदानमा अन्तिम फिनिसिङ, स्यान्ड र रबर इन्फिल गर्ने काम मात्रै बाँकी छ। त्यसपछि प्राविधिक परीक्षण सम्पन्न गरिसकेपछि मैदान महानगरलाई हस्तान्तरण गरिनेछ।
हाम्रो सुरुमा चाहिँ हाम्रो यो सब सर्फेस ड्रेनेज हो। हामीले 5-5 मिटरको डिस्टेन्समा चाहिँ पर्फोरेटेड पाइपहरू राखेका छौँ ड्रेनेजको लागि। अनि पेरिमिटरमा हाम्रो सबै ड्रेन निर्माण भएको छ। अनि ड्रेन बाहिर चाहिँ हाम्रो 5 मिटरको वाकिङ ट्र्याक निर्माण भएको छ। हामीले पर्फोरेटेड पाइपमाथि चाहिँ हामीले एग्रिगेट र स्यान्डको फिलिङ गरेका छौँ। अनि त्योभन्दा माथि चाहिँ यो टर्फ बिछाएको छौँ। यो काम अहिले हाम्रो एकदम सेटिस्फाइड नै छौँ हामी काम भएको हेर्दाखेरि। अब हाम्रो सर्टन काम अझै पनि फाइनल टचहरूको काम स्यान्ड र रबर फिल गर्दाखेरि अझै टचअपको कामहरू हुन्छ। सेटिस्फाइड नै छौँ। र
सो टेन्टेटिभ चाहिँ अहिले कति दिन चाहिँ अझै लाग्ला?
वेदरले साथ दिँदाखेरि हाम्रो 15-20 दिनमा काम सकिनुपर्ने हो, तर अलिकति वेदरको च्यालेन्जले गर्दाखेरि हामीले 1.5 देखि 2 महिनामा सकिने टार्गेट राखेका छौँ।
अर्यालका अनुसार यस परियोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष सब सर्फेस ड्रेनेज सिस्टम हो। मैदानको सतहभित्र प्रत्येक 5 मिटरको दूरीमा पर्फोरेटेड पाइप जडान गरिएको छ। पाइपमाथि एग्रिगेट र बालुवाको तह राखिएको छ, जसले वर्षाको पानीलाई छिटो निकास गर्ने मात्र होइन, जमिनभित्र पुनः रिचार्ज गर्न पनि सहयोग गर्छ।
कुरा चाहिँ खास हाम्रो ग्राउन्डमा पर्ने पानी, आकाशबाट जुन ग्राउन्डमा पर्छ पानी, त्यसलाई हामीलाई केही पनि प्रब्लम छैन, हामीलाई एकदम सफिसियन्ट छ। हामीले 10वटा छेउछेउमा रिचार्ज पिट पनि राखेको छौँ। हाम्रो यहाँ पर्ने पानी त हाम्रो लगभग 15देखि 20 मिनटमा सबै ड्रेन आउट भइसक्छ। हामीलाई अहिले मेन त्यो अहिले भाइरल भएको भिडियोमा तपाईँले भन्नुभएको चाहिँ खरेबाट चाहिँ माथि एयरपोर्टदेखिको पानी सबै खरे हुँदै सनसिटी चोक हुँदै आइरहेको छ। अब त्यो चाहिँ माथिबाट नै सोर्सबाट इन्टरसेप्ट नभए भएर हाम्रो ग्राउन्डमा छिरिरहेको हो। अब हाम्रो ग्राउन्डमा सर्फेस ड्रेनेजको प्रब्लम चाहिँ छैन हाम्रोमा।
मैदानको चारैतिर 5 मिटर चौडाइको वाकिङ ट्र्याक निर्माण गरिएको छ। यसले मैदानलाई फुटबलका लागि मात्र नभई स्थानीय समुदायको दैनिक प्रयोगका लागि पनि उपयुक्त बनाएको छ। अर्यालका अनुसार पेप्सी फुटबल ग्राउन्ड काठमाडौँ महानगरपालिकाले निर्माण गरिरहेका 5वटा कृत्रिम फुटबल मैदानमध्ये सबैभन्दा ठूलो परियोजना हो। एक समय धुलो, हिलो, विवाद र अनिश्चितताको प्रतीक बनेको पेप्सीकोला टाउन प्लानिङको मैदान अब आधुनिक पूर्वाधार, FIFA standard artificial turf, sub surface drainage, perforated pipe, sand and rubber infill system, ground water recharge mechanism र वाकिङ ट्र्याक सहित नयाँ स्वरूपमा उभिएको छ। फुटबल प्रेमीहरूको दशकौँ लामो सङ्घर्ष, स्थानीयको सहमति, प्राविधिक दक्षता र महानगरको लगानीले बनेको यो मैदान अब केवल पेप्सीकोलाको मात्र होइन, यो मैदान काठमाडौँको ग्रासरुट फुटबल विकासको नयाँ केन्द्र बन्ने अपेक्षा गरिएको छ। अब सपना पछ्याउने पालो नयाँ पुस्ताको।